नमस्कार साथीहरू, तपाईलाई स्वागत छ होम फुड बजमा। हाम्रो यो सानो प्रयासलाई साथ दिएर सब्स्क्राइब अनि नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोस् है त। आज हामी सरल तरिकाले घरमै बनाउन सकिने सेकुवाको रेसिपी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोस् है त। अब म्यारिनेट तयार गरौँ है त। यसको लागि 1 चम्चा जिराको धुलो, 1 चम्चा बेसारको धुलो, 1 चम्चा नुन, थोरै बिरेनुन, यो आधी चम्चा भन्दा पनि थोरै छ, 1 चम्चा मिट मसला, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा अदुवा लसुनको पेस्ट, 2 चम्चा दही, 4 चम्चा तेल अनि 3 चम्चा कागतीको रस। अब यसलाई हामी राम्रोसँग मिक्स गर्छौँ। हाम्रो यो पेस्ट पनि तयार भइसकेको छ। अब 1 किलो बङ्गुरको मासु राखेर मसलामा राम्रोसँग मोल्छौँ। यसरी मोलिसकेको मासुलाई आधा घन्टाको लागि साइडमा राख्छौँ। अब मासुलाई बिस्तारै झिरमा राख्न सुरु गरौँ है त। हामीले मासु र बोसो दुवैलाई मिलाएर झिरमा राख्छौँ। यसो गर्नाले बोसोमा भएको फ्याटले गर्दा मासुमा जुसिनेस मेन्टेन गर्नलाई मद्दत पुर्याउँछ। अब हामी यो मासुलाई कोइलाको रापमा पकाउन सुरु गर्छौँ। यसको कुकिङ टाइम मासुको पिसको साइज अनि कोइला र मासु बिचको हाइट कति छ त्यसमा भर पर्छ। हाम्रो यो कोइला अनि मासुको हाइट लगभग 5 सेन्टिमिटरको छ र यो सेकुवा 15 मिनटमा तयार हुन्छ। यदि तपाईहरूसँग टेम्परेचर नाप्ने प्रोब छ भने सबैभन्दा ठुलो मासुको पिसको सेन्टरमा टेम्परेचर नाप्नुहोस्। त्यसको टेम्परेचर 75 डिग्रीभन्दा माथि हुनुपर्छ। कुरै कुरामा सेकुवा पनि तयार भइसकेको छ। परिवार अनि साथीसँग यो तातो तातो सेकुवा इन्जोय गर्नुहोला। कृपया यो भिडियोलाई तपाईको साथीभाइहरूको माझ सेयर गरिदिनुहोला। कुकिङको साथसाथै हामी फुड सेफ्टीको टिप्सहरू पनि तपाईलाई आउँदा दिनहरूमा दिँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।